नमस्ते, welcome, welcome.
फेरि पनि नमस्कार।
नमस्कार।
हरिः ॐ। ॐ आराति आरातिकार्तिकरजः कामविहे दिवः सदा
प्राणि प्रियते धृतिशत आत्मेकं वर्तते तमः।
आत्मेकं वर्तते तमः। आरातिदेव्यै नमः, ज्वालामालिन्यै नमः, रत्नदीपिकायै नमः। जय जगदीश हरे प्रभु, जय जगदीश हरे।
व्यापक प्रभु भक्तिभाव ॐ हर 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 महादेव। भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। जलेन शीतलीकरणं पुष्पैरेवादिवन्दनम् आरोग्यार्थे आत्मादिवन्दनम्। हस्तौ प्रक्षाल्य मन्त्रपुष्पाञ्जलिः। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री साम्ब सदा शिवाय नमः।
अब हामी बुद्धपट्टि, यसपछि बुद्धपट्टि उहाँको आरतीपछि अनि हामी हाम्रो कार्यक्रम सुरु गर्छौँ। Thank you,
अब हामी बुद्ध भगवान नाम यावज्जीवं बुद्धं शरणं गच्छामि। अहम् इत्थं नाम यावज्जीवं धर्मं शरणं गच्छामि। अहम् इत्थं नाम यावज्जीवं सङ्घं शरणं गच्छामि। शरणं गच्छामि। सङ्घं शरणं गच्छामि।
धन्यवाद। आजको यस कार्यक्रममा पाल्नुहुनेमा हामीलाई नेपालबाट आउनुभएको आदरणीय कृष्ण कँडेल दाजु, उहाँलाई पनि म अतिथिको रूपमा अगाडि आसन गर्न अनुरोध गर्दछु। आदरणीय सम्पूर्ण कलाकारज्यूहरूलाई पनि म आसन गर्नका लागि अनुरोध गर्दछु। सुसेलीका सम्पूर्ण कलाकारज्यूहरू, अन्य स्थानीय कलाकारहरू थुप्रै हुनुहुन्छ। अहिले हाम्रो कला संयोजक साथीले समूहसँग र बोस्टनका थुप्रै समाजसेवीहरूसँग त विगत लामो समयदेखि हाम्रो सम्बन्ध छ। त्यसले गर्दा बोस्टनबाट जाने महानुभावहरू उहाँलाई भेट्नुहुन्छ, उहाँसँग सहकार्य गर्नुहुन्छ, हामी सहकार्य गर्छौँ। त्यति मिठो एउटा चाहिँ व्यक्तित्वलाई हामीले आज हामी समक्ष पाएका छौँ। आदरणीय कृष्ण कँडेल दाजु गाउँ गाउँमा जानुहुन्छ, लोक भाकाहरू बटुल्नुहुन्छ, लोक भाकाहरू मात्रै बटुल्नुहुन्न, लोक भाकाका सर्जकहरूलाई पनि बटुल्नुहुन्छ। अनि लोक भाकाका सर्जकहरूले लामो समयदेखि
आजको सङ्गीत सुरुवात गर्न चाहन्छु। Let's enjoy that performance. Thank you so much.
मा सहभागी हुने, मन खोलेर नाच्न, मन खोलेर दान गर्न र मन खोलेर देउसीको आशिष थाप्न अनुरोध गर्दछु। यसबाट उठेको रकम हामीले हाम्रो सामुदायिक भवनको मन्दिरको
भाइले दिएको आशी धुबो जस्तै मोलाइरहो, यसै घरको आँगनीमा आयो रे हामी देउसी रे खेल्न। देउसी रे भाइले दिएको आशी, भाइले दिएको धुबो जस्तै मोलाइरहो। छोई सुन माटो छोई अन्न, यस घरमा लक्ष्मीले भरिरहन्न। ढुङ्गा छोई सुन बनोस्, माटो छोई अन्न, यस घरमा लक्ष्मीले भरिरहन्न। देउसी रे भाइले दिएको आशी धुबो जस्तै मोलाइरहो, त्यसै घरको आँगनीमा आयो रे हामी देउसी रे खेल्न।
2080 सालको तिहारको हार्दिक मङ्गलमय शुभकामना छ। सात समुद्र पारी विश्वकै अति विशिष्ट र अति विकासशील, विकासले चरम उत्कर्षको शिखरमा पुगेको नेपाली कला साहित्य सङ्गीतको एउटा मुहान रहेको, सधैँ मैले इन्द्रेणी मार्फत नाम लिइराख्ने एउटा कलाघर भएको यो यहाँहरू विशिष्ट मूर्धन्य स्रष्टा र यो अगाडि उभिएर अमेरिकाको बोस्टन ब्रेन्ट्री यो पशुपतिनाथ बुद्ध मन्दिरबाट आज हामी 2080 सालको विशेष कार्यक्रम तपाईहरूलाई देखाइरह्यौँ। आज मलाई धेरै खुसी लागेको छ। मभन्दा बुढाबुढी बुवा आमालाई ढोक छ, म जस्तैलाई राम राम, मेरै उमेरकालाई र साना साना नानीहरूलाई शुभकामना छ। हुन त समय निकै घर्किसकेको छ, सधैँ अरूलाई आनन्द दिने म आज धेरै आनन्दित भएको छु। यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ। पशुपतिनाथ बुद्ध मन्दिर बोस्टन ब्रेन्ट्री हजुरहरूको प्रस्तुति आज मेरो आँखै तिरीमिरी पार्यो। सबैलाई हार्दिक सम्मान। तल खान जानुभएकालाई पनि लगभग माथि आइदिनु होला। मरिदो बाँचिदो जिन्दगीमा कल्पनै गरेका थिएन, तर म भन्छु कि यो बोस्टनको जति मैले नाम संसारको कुनै कुनाको पनि ल्याएको छैन। तपाईँहरूलाई हार्दिक हार्दिक सम्मान छ। बोस्टन लोक सुसेली समूह प्रत्येक दिन वर्षमा 365 दिन नै कार्यक्रम 15 वर्षसम्म चलेको विश्वकै इतिहासमा एउटा कार्यक्रम मात्रै इन्द्रेणी हो, प्रत्येक दिन चलेको कार्यक्रम। त्यो म त गोठालो मात्रै हो, तपाईँहरू सबैको साझा हो, तपाईँहरूको योगदानले चलेको हो। त्यसकारण तपाईँहरूप्रति हार्दिक हार्दिक शिर निहुर्याएर सम्मान दण्डवत गर्दछु। सबैजना आइदिनु होला। मलाई लाग्छ इन्द्रेणी स्टुडियोमा पनि संसारभरिका जानुहुन्छ, भरिभराउ हुनुहुन्छ। जति भरिभराउ भयो उति शब्द फुर्छ। सुरुवातीमा म यहाँहरूलाई केही केही भन्न चाहेँ।
सबैजना यहाँ जति हुनुहुन्छ नेपालका यो सङ्गीत विधाका सिद्धहस्त पुरुष व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूको अगाडि म सानो फुच्चे भन्छु। म त एउटा पुल मात्रै हो, संसारभरिका नेपाली भाषीलाई इन्द्रेणी मार्फत जोडिदिने, सबैका सुख दुःख देखाउने। मलाई विश्वास छ तपाईँहरूको आशीर्वादले लामो कोरोना काल होस् अथवा भूकम्प, बाढी, पहिरो, यी यावत कुराहरूमा हरेक ठाउँमा इन्द्रेणी अगाडि अगाडि पुग्छ। तपाईँले पुर्याइदिएको म त मात्र त्यहाँ पुगेको, सम्पूर्ण इन्द्रेणी युनिटसहित विश्वका विभिन्न मुलुकमा जाने धोको थियो। तर आज भने बोस्टन लोक सुसेली समूह र यो पशुपतिनाथ बुद्ध फाउन्डेसन, जसलाई मैले गत वर्ष, झन् गत वर्ष सधैँ हामीले यहाँको कार्यक्रममा विज्ञापन बनाएर काठमाडौँबाट इन्द्रेणीबाट बजाइराख्थ्यौँ। आज यो ठाउँमा आउँदा म धेरै आभारी छु, धेरै खुसी छु। र मभन्दा यति ठुला धुरन्धर शक्तिशाली कलाकार देख्दाखेरि म गाह्रो गाह्रो मानेको छु है, तर पनि यहाँहरूले साथ दिनुहुनेछ। र यो जुन हिमालय ड्रिमले जुन धुन दियो, मलाई विश्वास छ विश्वका हरेक कुनामा चट्ट सुरसँग नेपालको बाजागाजा बजाएर, सारङ्गी, मादल, यी आधुनिक बाजाहरू बजाएर टक्क त्यहाँ राख्दा त्यही हो देशको पहिचान र त्यहाँ कलाकारहरूको कलाकारिताको एउटा विकास। अब म भट्याउँछु है त, अनि दोहोरी पनि गाइन्छ, तर मेरो स्टाइलले पनि भट्याउँछु। अहिले म लोकल स्टाइलको देउसी भट्याउँछु, किनभने म गाउँमा जन्मिएको हो। हाम्रा गाउँतिर त्यतिखेर देउसी भट्याउँदा 5 रुपियाँ रातभरि कतै सिस्नाको काँलाबाट खसिन्थ्यो हिँड्दै जाँदा। सबैका गाउँमा तपाईँहरू यहाँ हुनुहुन्छ, कतिका त गाउँमा पुगे आउँला। म यो जुनीमा अलि लामो बाँचेँ भने प्रत्येक तपाईँहरूलाई अरू सघाउन नसके पनि तपाईँ सानोमा घाँस काट्न गएका पखेरीहरू, जोरदार ताली दिउँ राम थापालाई। सबैजनालाई हार्दिक सम्मान छ। मैले केही केही नाम लेखेको छु। मैले आदरणीय एम पौडेल सर मट्टी खानमा गएको मैले बिर्सिया छैन। हाम्रो आदरणीय मिलन दाई अस्ति भर्खरै जानुभयो, सबैलाई हेरेर लगभग लगभगका नाम पनि थाहा भइसकेको छ मलाई है। तर आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै स्वरमेलाई कन, आहै वर्षै दिनको, आहै तिहारैमा, आहै तिहारैमा, आहै पुर्खौँदेखि आहै चल्दै आएको, आहै रीतिथिति, आहै परम्परा, आहै हाम्रो संस्कार, आहै बलिराजाको, आहै पालादेखि आहै चलिआएको, आहै देउसी खेल्न, आहै कार्तिकको महिना, आहै तिहारको बेला, आहै पोर परार, आहै नेपालकै, आहै गाउँघरमा, आहै देउसी खेल्दै, आहै हिँड्ने कणेल, आहै अहिले भने, आहै अमेरिकाको, आहै बोस्टन स्थित, आहै पशुपतिनाथ, आहै बुद्ध मन्दिर, आहै पेन्टिरीमा, आहै देउसी भट्याउँदै, आहै आइपुग्यो भाइ हो, आहै रातै माटो, आहै चिप्लो बाटो, आहै लड्दै पड्दै, आहै हजुरैको, आहै आँगनीमा, आहै आएको भाइ हो, आहै आउँदा आउँदै, बाटो आहै भट्याउनेको आहै गलै सुक्यो आहै मादलेको आहै हातै दुख्यो आहै मादलैको आहै खरी है झर्यो आहै तै पनि भाइयो आहै यसै घरको आहै नामै ठुलो आहै इज्जतै ठुलो आहै इज्जतै सम्झी आहै हजुरहरूलाई आहै स्वास्थ्यको लागि आहै सधैँभरि आहै राम्रो हुने आहै आशिषै दिन आहै आइपुग्यौँ भाइ हो आहै भन भन भाइ हो आहै भन भन भाइ हो।
भएका छौँ आभारी। के भएको छौँ रे हामी? हे बोस्टनवासी रेलीमै भएका छौँ आभारी, पशुपतिमा कृष्णको सवारी। बोस्टनवासी रेलीमै भएका छौँ आभारी, पशुपतिमा कृष्णको सवारी। बोस्टनवासी रेलीमै भएका छौँ आभारी, पशुपतिमा कृष्णको सवारी। पशुपतिमा कृष्णको सवारी।
हे अब अलिकति आफ्नो टेक्निक प्रयोग गरौँ जस्तो लाग्यो। हे इन्द्रेणीको देउसी भैलो बोस्टन सहरभित्र, इन्द्रेणीको देउसी भैलो बोस्टन सहरभित्र, पशुपति र बुद्ध मन्दिरमा हजुर देउसीको चरित्र। देउसी खेल्ने यति धेरै हजारौँ छन् जम्मा, सबको नाचो हेरेपछि हुनेछन् अचम्म। वर्ष दिनको देउसी र भैलोमा गर्ने हो रमाइलो, अब चाल्नुपर्छ हजुर सबले नाच्ने पाइलो। हे वर्ष दिनको रेलीमै देउसी र भैलो, दोहोरीमै गर्ने हो रमाइलो। वर्ष दिनको रेलीमै देउसी र भैलो, दोहोरीमा गर्ने हो रमाइलो। दोहोरीको रेलीमै देउसी र भैलो, दोहोरीमा गर्ने हो रमाइलो। दोहोरीमा गर्ने हो रमाइलो। आहै भन भन भाइ हो आहै सत्ययुगमा आहै महादेव र आहै पार्वतीले आहै मनुष्यको आहै रचना गर्न आहै थालेछन् भाइ हो आहै सर्वप्रथम आहै सुनैको आहै मनुष्यको आहै रचना गरे आहै बोल मनुष्य आहै बोल मनुष्य आहै भन्दाखेरि आहै बोलेन भाइ हो आहै त्यसै पछि आहै चाँदीको आहै मनुष्यको आहै रचना गरे आहै त्यसलाई पनि आहै बोल मनुष्य आहै भन्दाखेरि आहै बोलेन भाइ हो आहै त्यसै पछि आहै पितलैको आहै मनुष्यको भाइ हो आहै आखिरीमा आहै महादेवले आहै रिसाएर आहै कुखुरे सुली आहै खरानीको पिण्डा आहै बनाएर आहै मनुष्यको आहै रचना गरे, आहै बोल मनुष्य आहै भन्दाखेरि आहै बोल्यो है भाइ हो, आहै बोल्न त बोल्यो, आहै है भन्यो, आहै त्यसै भएर आहै महादेवले आहै सराप दिएर आहै बालै मर्ने, आहै बिर्दै मर्ने, आहै बनाए अरे, आहै त्यसलाई फेरि आहै तिहारैमा आहै देउसी खेल्ने, आहै आशिष दिएर आहै राम्रो आयो, आहै मुल्कभित्र आहै पार्नका लागि आहै आशिष दिन आहै कार्तिके देउसी आहै बनाएको कथा आहै गाउँघरतिर आहै मैले सुनेको आहै भने है भाइ हो, आहै भने हो भाइ हो, आहै यही मन्दिरमा आहै आउने सबको आहै परिवारमा आहै सुख मिलोस्, आहै शान्ति मिलोस्, आहै छोरा छोरी आहै डाक्टर पाइलट आहै इन्जिनियर बनुन्, आहै ढुङ्गो छुँदा आहै दर्बे बनोस्, आहै माटो छुँदा आहै अन्नै फलोस्, आहै पानी छुँदा आहै अमृतै बनोस्, आहै बोस्टनमा बस्ने आहै अमेरिकामा बस्ने आहै यो कार्यक्रम हेर्ने आहै सबैजनको आहै सपरिवार आहै खुसी रहन्, आहै सुखी रहन्, आहै सोचेकै पुगोस्, आहै आँटेको पुगोस्, आहै हामी त्यसै आहै आएका होइनौँ, आहै कार्तिके जाँदा आहै देउसेको आशिष आहै महत्त्वपूर्ण आहै हुन्छ है भाइ हो, आहै हुन्छ है भाइ हो, आहै हुन्छ है भाइ हो। ए रेलीमै बोस्टनमा आया छ, देउसीलाई नचाउन लाया छ। रेलीमै बोस्टनमा आया छ, देउसीलाई नचाउन लाया छ। रेलीमै बोस्टनमा आया छ, देउसीलाई नचाउन लाया छ, देउसीलाई नचाउन लाया छ। आहै दानै हेर आहै सुप्पै माथि आहै हात्तीका हात्ती आहै राख्दैछन् भाइ हो, आहै यो मन्दिरलाई आहै वर्षौँ पुग्ने आहै दक्षिणा त आहै आउँदैछ भाइ हो, आहै हेर है कलर आहै डलरका डलर आहै 100 माथि आहै हात साथी आहै देख्दैछु मैले आहै बुढा भएसम्म आहै कम्तीले अहिले आहै कार्तिके दालाई आहै दिएकै राम्रो आहै कलह गर्छन् आहै दर्शानी हुन्छ आहै दक्षिणा दिँदा आहै गरे भ्याएको छ, आहै बजाउ हो भाइ हो, आहै ठोक अलि मादल, आहै झर्झर्छ खरी, आहै खर्जना परी, आहै भट्याउँछौ गाउँछौ, आहै घर घरमा आउँछौ, आहै घर घरमा आउँछौ।
हे कृष्ण दाइले रेलीमै गीत मात्रै गाउनुहोस् नजर नलाउनुहोस्। कृष्ण दाइले रेलीमै गीत मात्रै गाउनुहोस्, तलतिर नजर नलाउनुहोस्, तलतिर नजर नलाउनुहोस्।
ए यता मिनकेसी र हाम्रो गुरुजी हुनुहुन्छ, यता तिनटा नानी दक्षिणातिर हेर्ने देउसुरेको पहिलेदेखिको बानी। किन त्यस्तो आरोप लागेको मैले यता अहिले जे पुर्खाले भनेका थिए त्यही भनिदिया हो मैले। तिनटा नानी मुस्कुराउँछन्, एउटी अल्की रहेछन्, यी तिनटी त दोहोरी गाउन हेर चट्ट सही छन्। हे बाबुआमाले रेलीमै नाचेको कस्तो छ करिश्मा र राजेशको जस्तो छ। बाबुआमाले रेलीमै नाचेको कस्तो करिश्मा र राजेशको जस्तो छ, करिश्मा र राजेशको जस्तो छ।
हे त्यता नजर रेलीमै लागेको किन, त्यो डलर त मन्दिरको दक्षिणा। त्यता नजर रेलीमै लागेको किन, त्यो डलर त मन्दिरको दक्षिणा। त्यता नजर रेलीमै लागेको किन, त्यो डलर त मन्दिरको दक्षिणा। त्यो डलर त मन्दिरको दक्षिणा।
ए पशुपतिको रेलीमै पर्छ नाम जप्नलाई, त्यसैले त भन्या छु थप्नलाई। पशुपतिको रेलीमै पर्छ नाम जप्नलाई, त्यसैले त भन्या छु थप्नलाई, त्यसैले त भन्या छु थप्नलाई।
ए मन्त्रीजी, अलिकति पछाडि पछाडि गरिदिनु है त।
तिमीले पनि दोहोरी गाऊ ताली मात्रै ठोक्ने, तिमीले पनि दोहोरी गाऊ ताली मात्रै ठोक्ने, यस्ता मान्छेलाई कसरी मैले संसारभरि बोक्ने? हे नेपालमा राम्रो दोहोरी गाउँछन् भने थियो हल्ली खल्ली चुप्प लाएर किन बस्यो भन शान्ता डल्ली। तिमीलाई मैले कति भने कति नजर लाएँ। ए मिनकेसी सर, कहिले इन्द्रेणीलाई भनेर मैले माग्न आएँ। पशुपतिनाथ बुद्ध फाउन्डेसनलाई जति हालम हालम यहीँ आएको दक्षिणाले वर्षभरि यसका अन्तर्गतका हरेक कार्यक्रम पालम। चस्मा लाछ रेलीमै त्यहाँ पर टोला छ, यो सुप्पाले हजुरलाई बोला छ। चस्मा लाछ रेलीमै त्यहाँ पर टोला, यो सुप्पाले हजुरलाई बोला छ, यो सुप्पाले हजुरलाई बोला छ।
हे कृष्ण दाइले रेलीमै बुझ्नुभयो कुरा, अब ताली बजाउनुहोस् हजुर। कृष्ण दाइले रेलीमै बुझ्नुभयो कुरा, अब ताली बजाउनुहोस् हजुर। कृष्ण दाइले रेलीमै बुझ्नुभयो कुरा, अब ताली बजाउनुहोस् हजुर। अब ताली बजाउनुहोस् हजुर।
ए साह्रै राम्रो कृष्णको जस्तो बाँसुरी बजाउने रञ्जन बुढा थोकी, हे कहाँ हुनुहुन्छ? हे विष्णु कार्की अध्यक्ष यता आउने हो कि?
ल विष्णु दाई,
सबजनालाई बोलाउँछु म नाम हेरी हेरी, यत्रो दक्षिणा दिने ठाउँमा छुट्नु होला फेरि। मिलन गुरुङ, सुशील पौडेल, विरोचन नेपाल सँगै यतातिर नआउँदाखेरि परे यिनी दङ्गै। हे गौरव थपलिया, सुरेश ढकाल, ए खानीरत्न कणेल कता जहाँ भयो नि सुन्नु भएको छ भने आउनुहोस् ट्याक्कै यता। हे जालु घिम्रे, सुरेन्द्र ढकाल, त्यस्तै राम धिताल, राम धिताल हजुर नाम झुक्किएछु लेखेर मैले खगेन्द्र रेग्मी कतातिर गए, म पनि टक्क दोहोरी गाउँथेँ, अब सबै शिवश्रेष्ठ आउने भए। ए शिवश्रेष्ठ रेलीमै अरू छन् अन्य, नाम जानिन झुकेसी के भन्ने। शिवश्रेष्ठ रेलीमै अरू छन् अन्य, नाम जानिन झुकेसी के भन्ने। शिवश्रेष्ठ रेलीमै अन्य, किन किन भन्ने, नामाएन झुकेछु के भन्ने। ए हजुरहरूलाई सानो छँदाखेरि गाउँघरमा देउसी भैलो खेलेको टक्क लाएर स्कुलदेखि जताततै कलेजमा जाँदाखेरिको पालाको पनि झल्को आए होला। हजुरहरूलाई देउसी भैलो खेल्दाखेरि आफू सानो छँदाखेरि देउसी भैलो खेलेको झल्को आए होला। हजुर बाउ जस्तो बुढो मान्छेले दिँदाखेरि शिवश्रेष्ठको मन कति भित्र चस्स छोला। शिवश्रेष्ठका बुढाबुढी हो कि होइन थाहा पाइन मैले हो भनेपछि पक्कै भने अहिले। ए फेरि गीत रेलीमै गाइदेऊ न मिन, माइक छोडी मातेर नहिन। एउटा गीत रेलीमै गाइदेऊ न मिन, माइक
काले बोस्टनतिर आएको रहेछ इन्द्रेणीको काले, कालेदेखि गोपिनीहरूले पैसा हाल्न थाले।
ए मलाई काले किन भन्यौ हिउँ जस्तै गोरी, अहिले भर्खर कि छौ भन्छौ 5-7वटा पारो छोरा छोरी। ए पहिलो भेटमा यस्तो भन्नेलाई मैले के नै भन्ने, 35 वर्ष बिहारको भयो कि मान्छे पनि बन्न खोज्छौ कन्ने। ए टक्क निधारमा टिका लगाइछ, गलामा छ सिक्री, यस्तै बुढी मान्छेले आँखा लगाएपछि भयो मलाई फिक्री। ए साँच्चै दोहोरी गाउने भए टक्कर दिएर गाइदेऊ, होइन भने बुढो घर छोडेर मसँग गीत गाउन आइदेऊ। हे ठ्याक्कै भन रेलीमै कतिमा लागेछौ, आँखा मार्दै उसँग भागेछौ। ठ्याक्कै भन रेलीमै कतिमा लागे, आँखा मार्दै उसँग भागेछौ, आँखा मार्दै उसँग भागेछौ। हे शिवश्रेष्ठका बुढाबुढी नाच्न पर्यो अहिले, आउनुहोस् क्या। शिवश्रेष्ठका बुढाबुढी नाच्न पर्यो अहिले, आज मन टाँक्छ र हजुरको जवानी छल्किन्छ यहाँ कहिले। बुढीले क्यामेरामा टक्क नाक समाएर खिच्नु भएको छ, बुढा हात बाँधेर बस्ने। त्यसो गरेर दुइटै ननाचेपछि म कसरी छट्ट दिलमा पस्ने। दुवैजना नाच्न पर्यो शिव पार्वती जस्तो, लौ न हजुर ताली ठोक्नु नाचो लाग्यो कस्तो। हे
सबैजना रेडीमै भएर जम्मा भैलो खेल्न पाएका छौँ यहाँसम्म।
सबैजना रेलीमै भए। हे सुशीलले ढोलक राज कपुरले मादल मजाले बजाउने, शिव भने नाच्न खोज्ने, श्रीमती लजाउने। प्रकाश अधिकारी र नमिना गुरुङ कता गए अहिले, उनको जोडीलाई नमुना स्वरूप नचाउँदैछु मैले। कता गए खोजेर यहाँ ल्याइदिन पर्यो भर्खर, होइन भने एम पौडेलका बुढाबुढी नाच्न हुन्छन् तर्खर। हे खै हे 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 राम्रो हुन्न रेलीमै गाउँदा त म मेना नाच्न आए प्रकाश र नमिना। राम्रो हुन्न रेलीमै गाउँदा।
ए नबिनालाई ट्याक्क माने करिश्मा मानन्दर जस्तो, नबिनालाई ट्याक्क माने करिश्मा मानन्दर जस्तो, हजुरका लागि हजुरको श्रीमान लाग्यो भन्नुहोस् कस्तो। हे आज नाचे गाएपछि हुन्छ सधैँ कमाल, तपाईँ करिश्मा भएपछि श्रीमान राजेश हमाल। हे गाइदेऊ गीत।
हे भातै खाइयो रेलीमै के उनका बुढी नाच्न आए हेर त लाल जोडी। भातै खाइयो रेलीमै के उनका बुढी नाच्न आए हेर त लाल जोडी। भातै खाइयो रेलीमै के उनका बुढी नाच्न आए हेर त लाल जोडी। नाच्न आए हेर त लाल जोडी।
आहा, तपाईँ जस्तै सुशील पौडेलको जोडी कता गयो अहिले? तपाईँ जस्तै सुशील पौडेलको जोडी कता गयो अहिले? सुशील पौडेलको जोडी सहित गौरव थपलियाको जोडी पनि डाकेको चोटि मैले। छिट्टो आउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, दक्षिणा यहाँ हाल्नुहोस्, आफ्नै बुढीलाई ढुक्क लाएर नचाइ नचाइ पाल्नु। गाइदिनु, गाउनु न।
हे सबजनाले रेलीमै हेर्नुहोस् है प्रत्यक्ष नाच्न आए यतैको अध्यक्ष। सबजनाले रेलीमै हेर्नुहोस् है प्रत्यक्ष नाच्न आए मन्दिरका अध्यक्ष। सबजनाले रेलीमै हेर्नुहोस् है प्रत्यक्ष नाच्न आए मन्दिरको अध्यक्ष। नाच्न आए मन्दिरकै अध्यक्ष।
हे पशुपतिनाथ बुद्ध मन्दिर जस्तो मैले यो धरतीमै देखेका थिएन कतै। अब जहाँ गयो नि यही मन्दिरको चर्चा गर्छु जताततै। बुढी आमा आउनु भएको छ खुसी भएर यता, उहाँले कस्तो नाच्नुहुन्छ भन्ने मिलकेसीलाई के थाहा। मैले आज नचाइदिन्छु टक्क गीत गाएर, तिमीले पनि सघाउ कान्छी मेरै आडमा आर। ए सुशील गौतम रेलीमै ढोलकमा बस्या छ मेरो दिलमा, आमा नाच बस्या छ। सुशील गौतम रेलीमै ढोलकमा बस्या छ मेरो मनमा। सर यहाँहरूलाई असाध्यै मिठो गीत गाउनुहुन्छ उहाँले। अब कुन भाकामा दोहोरी गाउने श्यामजी प्लिज? अब ठाडो भाका नगाउनु, ट्यार्सै गाउँ। आमा कस्तो लाग्छ भन्नुहोस् त? आज त
माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे बोस्टनमा देउसे भैलो कृष्ण दाइको पाइलो। बोस्टनमा देउसे भैलो कृष्ण दाइको पाइलो। हेर हेर आजको रात के विधि रमाइलो। माझी दाइ पोखरा फेवातालको राममाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको राममाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको राममाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। राममाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे आजको रात बिताउने हो हाँस, हे आजको रात बिताउने हो नाच्दै गाउँदै हाँसी, आजको रात बिताउने हो नाच्दै गाउँदै हाँसी, मान्छे मध्ये सबैभन्दा राम्रा बोस्टनवासी।
माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
हे सबजनाले भन्छन् हेर मनले मन छुन्छ
बोकेदारी हुने भाइले तिमीलाई झर भन्छ, मलाई भने एलिनाको नाचो हेर्ने मन छ।
माझी दाइ पोखरा फेवा तालको
लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
ए कृष्ण कँडेल जानुहुन्छ आशीर्वाद दिएर, कृष्ण कँडेल जानुहुन्छ आशीर्वाद दिएर, जीबीएमसी आउन लाग्छ दक्षिणा लिएर।
माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको। लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको।
ए साह्रै राम्रो संस्था हो यो यहाँको जीबीएमसी, साह्रै राम्रो संस्था हो यो यहाँको जीबीएमसी। ए महिला जति ब्युटिफुल छन् पुरुष जति ह्यान्डसम। माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
कृष्ण नाम गर्ने मान्छे हुन्छन् भन्छन् जाली, हेर हेर डलरले भरिएको थाली। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालैको। माझी दाइ पोखरा फेवा तारा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालैको। लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालैको।
आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै सुर्मीलाई काना, आहै वर्षैमा दिनको, आहै तिहारैमा, आहै पशुपतिनाथ मन्दिर, आहै बुद्ध मन्दिर, आहै एकै ठाउँमा, आहै बुन्चनको यो, आहै प्रेन्टिरी गाउँमा, आहै देउसे टोली, आहै खेल्दै आयो, आहै साह्रै रमायो, आहै यो देउसेले, आहै दिएका आशिष, आहै लैजान्छन् भाइ हो, आहै यसै घरमा, आहै आउने सबका, आहै सपरिवार, आहै इष्टमित्र, आहै छरछिमेकी, आहै सबैलाई, आहै 100 वर्ष बाँच्ने, आहै आयु मिलोस्, आहै दुःख नपरोस्, आहै झन्झट नपरोस्, आहै दिएरै खाने, आहै भइरहो सधैँ, आहै लक्ष्मीले, आहै बासै गरून्, आहै दिनदुखीले, आहै आशै गरून्, आहै यो भइलेको, आहै धेरै मेहनत, आहै बजाउने भाइको, आहै ऊर्जै सहित, आहै हजुरहरूलाई, आहै दिएको आशिष, आहै लैजान्छ भाइ हो, आहै हामी आज, आहै यहाँ मात्रै होइन, आहै पल्लो गाउँमा पनि आहै जानुपर्ने हुँदा आहै देउसी छुट्याए आहै बिरबारी भर आहै दण्ड चिह्न लर आहै जानु छ भाइ हो आहै जानु छ भाइ हो आहै जानु छ भाइ हो।
सयपत्री फुलमाला पिपल बरमा लक्ष्मीले बास गरून् सबको घरमा। सयपत्री फुलमाला पिपल बरमा लक्ष्मीले बास गरून् सबको घरमा। सयपत्री फुलमाला पिपल बरमा लक्ष्मीले बास गरून् सबको घरमा।